नेपाल इजाका हाल बकत बकत, रगतका आँसु बग्दा क्या इसी सगत। जाँ पन देउताका सभा भूतकी बगाल, थितिमति कस्याँ हुन्छे बाघकी छकाल। इतिहास कालखण्ड पाना पल्टाइ हेद्दा, देशको बर्बाद भयो दुश्मनले घेद्दा। बेला बेला घडी घडी नेपाली जनताले विपत्तिका घेराभित्र झिक्क त बन्दाले। 104 वर्षसम्म राणाकी मन पडी, जसा नेपालका नेता यिन भन्नालै बढी। 30 वर्ष राजाको शासन जनता बन्दीभित्र, रोइबस्या साउनकी झरी यिन नेता पवित्र। गणतन्त्र नेपाल आयो भन्या नारा लायो, आब केही हुन्छ कि भणी भौतै दुःख खायो। राणा गया राजा गया शासन गणतन्त्र, भोका बाघ नाङ्गा स्याल यिनरी मनमन्त्र। नाङ्गा भोका सर्वहारा गरिब गुरुधा, काटी मारी बनाइदियो लाटा रे मुरुधा। जति दुःख यिनले दियो नेपाली जनतालाई, पापड काटा गरी छाड्यो हाय त मरिबलाई। द्वापरान्त महाभारत 18 दिन्या लडाइँ, तै भन्नालै बढ्ता मर्या भौतै गरी कडाइ। हत्या हिंसा बलात्कार मात्रै गरिबको, लुटपाट विपत्ता छ सोझा सरिपको। थोडा शान्ति आया जसो धेकाउटी भयालै, जनताले विश्वास माण्यो हुर्मत गयालै। हरकसै पार्टीले पन आफ्नी बेला बख्त, भोट नपायाको नाइ हो ध्यान दियो मस्त। सरकार चलाउन्या यिनमाइ नै खुबी नै रुचि, पेट भद्या अंश बन्ना जनतालाई नसुची। स्थायी सरकार आयो दुई तिहाई मत मिली, आब त हुन्छ कि सुच्या बिच्छी जानी चिली। पहिला नेपाल एकै थियो, ऐल नेपाल सात, पहिला राजा एकै थियो, बिगडी बर्बाद। एक राजा ठक्कर लागि फुटी 700 टुक्रा, 700 राजा छन, 700 मुङ्रा। झिकबिल्लीको संख्या भयो मुसा माद्या कैले, उइपन ढडुवाका जात हल्ला कुल्ला पहिले। चिलकी बगाल घुस्या स्यालको कुरा कौवा, सिनो धेकी लुछा चुणी नै दादा नै भौवा। आसला दपख आब नाचला फनफन, भोट माग्दाकी हमरा दैला झोला टामिकन। लाज सरम नभयाका हसौवा भिसौवा, लैझाला भोटका थैला तमनी सर्मी खौवा, लैझाला भोटका थैला तमनी सर्मी खौवा। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना पढबर आजको कार्यक्रमको दार उघाड्या। हेर देशका हाल नेताकी मालामाल शीर्षकमी रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो दीपनगर चौराहा कञ्चनपुर बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रचना कोसेलीकीलाई। उनले यो लगायत अरू कैयौँ रचना एक खाममी हालबर हुलाक बठे पठाइराइथ्यो। तै खाम भितरी पुस्या 15को शुभकामना लेखिएको रचना लगै थ्यो। पुस 27 अथवा पृथ्वी जयन्तीकीलाई भणी लेखी पठाएको रचना लगै थ्यो। कलुवापुरका नजिक अब जो लगै हुलाक कार्यालय पडन्छ, उनले तै हुलाकमी त्यो रचना हाल्या रैछ पुस 12 गते। मेरा हातमी यो हुलाकका माध्यमबठे बेली पुगी भन्नाले कलुवापुर बठे महेन्द्रनगरसम्मका हुलाकसम्म पुग्दैकीलाई यो चिट्ठीलाई 20-25 दिन लाग्या भने पछाडि देशकी गतिविधि इसी छ, सरकारी निकायकी खास अरिबर इसरी है काम हुन्छ। कोही मान्छे हिटबरै आया भए लगै, बिहान आया भए बसाइतिकसम्म हातोहातै दिइने थ्यो।
हुलाकबठे पठाउनाले आज यो भयो। उनरो रचना रोकियो, पुस्या 15को शुभकामना लेखिएको रचना, तै पछाडि पृथ्वी जयन्तीकीलाई लेखी पठाएको रचना रोकियो। हम तैलाई सुरक्षित राखबर अर्का सालका पुस्या 15 रे पुस 27 गतेको कार्यक्रममी समेट्ला। जै हुलाकमी उनले हाल्दिया हो, हुलाक कर्मचारीलाई बहुत बहुत धन्यवाद छ। त्यो रचनालाई तति दिनसम्म मजाले सम्हालिबर आफ्ना कार्यालयभित्र राखिदिया हुनाले। तसोइ काम अरिबर जनताको तिर्याको करबठे तलब खायो भने पछाडि रात निन कसरी लागली, बडा अचम्मकी बात। अर्को रचना सुन्नाउ। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना छ, जनता पाड पेल इसाइ अर खेल शीर्षकमी। पुर्चुणी नगरपालिका 2, जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो, बेदकोट नगरपालिका 7, सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखिराइछ। एक घरका बुढाबुढी चार चेला र्यान, अधबैसमा बुढा बाका देहान्त होइग्यान। बुढो मरी स्वर्गलोक एक्लै रैगै बुढी, बुढीको हातपात थियो, बुढी रैछ सुडी। जेठा चेला निको माणी रोस्यारो बनायो, और चेला तीनैलाई और काममा खटायो। चारै चेला मेलमिलापमा काममा आगा सद्दा, जेठाले जे काम भण्यो खुसी भई अद्दा। चार भाइमा चार स्वानी, चार चार भया चेला, दिनदिनै अरौलो हुनो ठिक्क खान्या बेला। चार चेला चार ब्वारी, 16 भया नाति, बुढो समेत 25 जना परिवार संख्या जति। मौ परिवार ठुली होइगै रोस्यारो चिडानो, यै घर आघाली दिनौ भुणिबर डराउनो। तमु दादा रिस जाणुन्छौ, मुइ हुनौ रोस्यारो, तमहै त मुइ प हुँ दादा दिमागमा होसियारो। भुणिबर माइलाले भण्यो, दुई भाइ भ्या मन्जुर, इजाको लै जेठो चेलो झिकै थ्यो कन्जुस। जेठो पाठो इजा प्यारो भान्सा नाइ छाड्या हुँ, मुइ भण्या अग्रेलो भया जाइँका ताइँ ताड्या हुँ। ओ दादा जन भणौ तसो पालो पालो अद्दौँ, पालो पालो रोस्यारा भई मौजा हान पाल्दौँ। भाइनका कुरा सुणी दादा बौली गया, घरका बिछट्टा पाड्डु यिन त पसी गया। एक दिन खान्या बेला होइगै झकाझक, भाता ताउली लात्ती हाण्यो दखा आब सब। इजालै सम्झाउन पसिन जन छाडै भान्सा, गौँबाली घर्याउन्या बेला छुट्याइ देउली अन्सा। जेठो दादा भात पकाउँछ और नाइ खाइदिना, घरमा मनपडी होइगै घरका हिनाबिना। इसी ढप छ नेपालमा धन्य सरकार, देशमा जे जसो हुन्छ कुर्ची दरकार। हेर हेर यो नेपाल क्या हुन्या हो अब, इसी ढप भयाबटी रेल घुमाउला कब। घर घरमा सिंहदरबार, देश स्विजरल्यान्ड, हिटलर जसा नेता बन्या बाजा बज्या ब्यान्ड। ढुकुटी कोरोनामा सक्या बाँकी और खल्दी, केइ बच्या भ्या और सक चुनाव अर जल्दी। अर्याल मौरा मित लाउना सगुन गाउना बच्छौँ, सबैको विश्वास खानौँ तबै जनता पच्चौँ। राजवंशको अन्त्य भयो देश सीमा वरवर, धनजनको नाश होइग्यो चुनावकी झरफर। खाइ मोटाया यिन स्याल यिन परखाइ ताड, साँच्ची नै चुनाव भया सपुत आगा सार। कात्तिकमा खेल्न्या भैलो साउनै खेल्लु पस्या, के देश बनाउँथ्या यिन, यिन त र्यान गस्या। सुयाको कम्पनी नाइथी रेल चलाउन्या बेला, कुराका सिपालु यिनी देशको मात्र हेला। आफ्ना आफ्ना छान्नाकिलाइ होइगै पेला पेल, चुनाव अर वर्षै पत्ते इसाइ अर खेल, चुनाव अर वर्षै पत्ते इसाइ अर खेल। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले लेखिराइथ्यो, जन पाड पेल इसाइ अर खेल शीर्षकमी। खुबै रुबस रचना भावना विचारकिलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक भडाउलो थ्यो। डोटीरत्न कोशराज बोहराजीको एक रचना छ, यो मेरो सुझाव जन माण्या मजाक शीर्षक राखबर भीमदत्त नगरपालिका भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। तमरा नेता बौलिया लगै तम क्याकी बौलिन्छ, किन्यो कि तमलाई दुई गुट बनाई पैसामी तौलिन्छ। नारा जुलुस बाल्ला छ टायर जलाउँछ पुतला, बाल्यै हो भण्या तन शीर्षभरिका दुई गुटका एकला। एक हातले कभै बज्जिन ताली एकली थप्पडी, दुई तिहाई सरकार यो दशा आज नानी हो लखडी। कोइ आथी भायौ दुधका धोया दुई गुटका नाइक्या, 33 किलो सुनको पितल मिलबर खाइथ्या। बालुवाटारको जमिन तक अरबौं घोटाला, आउन्दिय चुनाउ कलंकी भरिलाई तम तल्ला बटाला। शहीदको सुइना साकार हुन्छ जनताको सपना, आफ्ना हुन् भणी जन लाग पछा पै फर्की तकन्ना। सुगाकी न्युति सिमलो विनाश तम क्याकी अरन्छ, भ्रष्टको पक्ष क्याकीलाई लिन्छ आपसमै मरन्छ। कोइ शीर्ष स्याप पाल्लाकी लेखा अनुदान पचाउना, 72 करोड अनुदान ली चार सर्प नचाउना। भयैन भणी कृत्रिम बिल बिमारको बहाना, इसा छन् भूपू प्रधानमन्त्री अरबौं पचाउना। कोइ महाकाली बेचवा छन् विपक्षी मिलबर, सात पुस्तासम्मै राख्या ल्यो पैसा बोरामी सिल्भर। कोइ छन् युवाई चढाई बलि अरन्या व्यापार, सेनाको संख्या बढाई पैसा कमायो अपार। पक्षी विपक्षी मिलबर खाना एमसीसी डालर, देशलाई गुलाम बनाउन खोज्या यिन शीर्ष डाङर। यिन शीर्षा लाग्दा बनायो दुई गुट सरकार ढालबर, नुनको सोझो अदुई हो यिनले पडौसले पालबर। यिन दुयै गुटका नेतालाई हटाई बनाउला एकला, युवाकी पार्टी बनाया देशै स्थिरता धेकला। जेलनेल खाई सडिया यिन गन आइ मडाइन, पवित्र बना गौत गोबर हाली यिनरा हडैन। युवक नेताउ जन लड तम, तम कर्णधार हो, देशका खम्बा पिल्लर तमै देशका भार हो। सड्याका नेता जन हाल कान गुजती गनाया, दुःख जन माण्या सुझाव मेरो कसै मन नआया। दुःख जन माण्या सुझाव मेरो कसै मन नआया। डोटीरत्न कोशराज बोहराजीले यो मेरो सुझाव जन माण्या मजाक शीर्षक राखबर भीमदत्त नगरपालिका भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई। पत्नी वियोग शीर्षक राखबर एक रचना छ वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको, कल्पनामी आधारित भणबर लेखिराइछ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो।
काल्पनिक कहानी लेख्दौ पत्नी वियोगकी, जिउ झुरी माछीको काँडो चिन्ता लियो जति। नरनारी मिलेर हुन्छे मान्सनकी सृष्टि, दोजिया शरीरकीलाई हुन्छे दिव्य दृष्टि। एक गाडीका दुई पहियाले गाडी हिट्टी रोड, एक ऐतर एक पैतर हुने हो बिछोड। जो हुन्नी धर्मात्मा नारी ऐतर मरन्नी, पछा भेटी सँग पति ढोग सलाम अरन्नी। ऐतर मर्याले बुढो बुढी खाइहालन्छे, असजी जे जति भया सबै थाइहालन्छे। बुढाका बिहाल हुना नमरन्ज्यासम्म, बुढीका गुणकी सम्झी आँखा आउँछ टम्म। बुढाकी हातगोडी हुन्छे आराम पायाकी, बुढीकी कामद्या बानी दुःख कष्ट थायाकी। हे भगवान दुयैको होइजाऊ एकै चिता जल्लु, कब हो परानी जाने काँसम्म छ चल्लु। काइँ कभै कसैको हुन्छ इसो मरण लै, नसक्या दुखै ब हुन्छ खाया झरन लै। संसारमी छ क्या और नरनारीको जोडा, पतिव्रता ढोग सलाम पखाली हातगोडा। धोइदिन्थी लायाका लत्ता फिजन्थी घाममा, नलाई नखाई लागिरन्थी गैजान्थी काममा। पकाइहाल्या आश भन्थी चुलाइनी बोलाउँथी, रिसाइबर मैले बोल्या नबोली टोलाउँथी। खाइसाइबरे पुसा मैना घाम लाई बसन्थ्या, तताइबरे तेल दियाले हातगोडा घसन्थ्या। काजबार लाग्दैन निका बुढी पछनका, बेरबेरै सम्झना आउँछे भण्या वचनका। बुढीले टिकट काट्यो परलोक जानाकी, बुढो बाँच्यो बुढी मरी चोडाइन खानाकी। बुढा बुढी सँगसँगै हेला मेला जान्थ्या, निको नौली केइ पायाले बाणी चुणी खान्थ्या। बैकान कमाउन्या भ्यालै लोभ उति हुनैन, कष्टकारी नारी जीवन ठेकाना रनैन। बुढी हो जीवनकी साथी, चेला ब्वारी आशा, बुढा बुढी कल भयाले हेरन्ना तमासा। निको नौली पकाइ खानु भयाले घरमा, सजी होलो कोइ जन हाया अर्खाका भरमा। यमराजकी खबर आउँछे कैकीलाई ऐतर, तितो वचन बोल्लु होइन सम्झला पैतर। सबै है उत्तम रैछ नरनारीको जोडा, धर्म कर्म अद्दु रैछ छनाइ हात गोडा। काजबार पकाउँथी बुढी पुरी पकवान, क्याइ पन आउँछै घाइतो मृग हरे भगवान। कै जसी विधवा छन, कोइ जसा विदुर, श्रीमान श्रीमतीको जोडा सिउँदोमा सिन्दुर। आफूले जाण्याकी लेख्या नरनारीकी बात, सुइनामा वीर धेक्दा रुबसकी खात। झलक्क सुइनामा धेक्दा बर्माका सुन जसी, कानमा आवाज आउने वीणैका धुन जसी। काइँ कसै गाउँघर धेक्दौ इसा बुढा लगै, यिनरी हालत धेकी लेख्या मैले तबै। शिरमा जुणीकी सिका कानैनी जनै छ, जैका दुःख जसा भ्यालै सहनु त छनै छ। धुना लत्ता हणैनका आइबुढी धोइजाली, चिन्ता माण्या जिउ झुरन्छ वाँ भेट होइजाली, चिन्ता माण्या जिउ झुरन्छ वाँ भेट होइजाली। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थ्यो। पत्नी वियोग शीर्षकमी बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइथ्यो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचनाकीलाई।
ओ बुढाओ, पर्दा बदेली हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आज है 13 वर्ष पैल्ली सुरु भएको हुक्का चिलिम आज 13औँ वर्षमी छ। 13औँ वर्षसम्म देउडा साहित्यकार मित्रका रचना आएका आएछन्, हम सुन्न पाएका पाएछौँ। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजी गड्डाचौकी कञ्चनपुर बठै लेखराख्दान, उन लगै 2065 साल बठै छन् हुक्का चिलिमका सँग। भोपुर बझाङको पुर्ख्यौली घर, गड्डाचौकी बसान अच्याल। पृथ्वीको जय अत्याचारको भय शीर्षकमी लेखिराइछ। जसा जसा नेता हात देश टोक्रिन्या व्यथा, एकीकरण नअर्या भ्या क्या क्या हुन्थ्या नेता। पृथ्वी झा तमलै बन्झाउ नरहौ नारायण, नहुनाइका तम्रा कथा पाठ पारायण। सौताले घरखाना है त पै मरिजाउ बरु, भाँडभैलो दुई तिहाई बनाई जुत्या नेताहरू। सार्वजनिक सम्पत्तिको हिनामिना पाड्यो, कत्तिले कुनीको काइँ काइँ आधा आधा बाँड्यो। राणा शासन जहाँ निया निरंकुश राजा, बौडर बेची रुप्या खान्या कसा नेता आजा। बोट सुकाउन्या बगैँचाका यसो क्या हो रीति, हत्या हिंसा बलात्कारको बढ्यो खेतीपाती। दक्षिणतिर भारत क्षेत्र, उत्तरतिर चीन, देशको विकास थोका झिक्क बढ्यो ऋणै ऋण। काँ रयो पूर्वको टिस्टा, पश्चिमका काँकडा, सत्ता सीमित झुटा खेती, कुर्चीकी झगडा। अझ पन भोट पाउलाकी जनता ठगी ठगी, 16,000 जनताको सुदोइ रगत बगी। भुर्या भार्या यिन नेताले देशै पाड्यो नाङो, क्याले मति सुधरली हिट्टाइ बाङो बाङो। देव न देवता मान्या, न संस्कार जान्या, चुनाव हो कि पुनर्थापना, काँ छन् गोडा तान्या। विकास भन्नु पर रयो महँगाइकी खेती, चुन्या नेता अब जनता निका हेरी चेती। सिंगापुर बनाइहाल्यो अब भियतनाम, बाङा बाङा बात नेता उल्टा उल्टा काम। अख्तियारी अर्न्या कन पाड्छौँ पुरस्कार, भ्रष्टाचार रे अन्यायले पायो अपरम्पार, भ्रष्टाचार रे अन्यायले पायो अपरम्पार। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठै लेखिराइथ्यो पृथ्वीको जय अत्याचारको भय शीर्षकमी। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई। आइगयो धर्मको मैना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ, बगरकोट डडेलधुराका मित्र। चिलिम चढी उडिरन्छे हिमाल पहाड तराई, 13 वर्षा उमेरमी तेरी निकी अराई। गिदारुकी गिद लेखाई, हुक्का चिलिम धेकाई, ओमज्यूकी रसिली बोलाइ, श्रोताका कान खोलाई। 8-5को लग्न जुडाई, कार्यक्रम चलाई, निका निका गीत सुणाई, सबको अरी भलाई। डोट्याली भाषाकी बोलाइ, संस्कृतिलाई चलाई, साहित्यिक रचना अराई, देउडा गीत मिलाई। गिदारुका मानपानकी रीति निकी चलाई, हौसला बढना बाटो तैंले दिए धेकाई। 84का बाटा हिटी आयो घुमी रिटी, अनमोल मनसुत्या चोला बजाउन पस्या सिटी। मानवता हराइगई तसोइ व्यवहार भैछ, अस्थिर राजनीति रैछ, देशलाई घाटा भैछ। प्रकृतिको नियम रैछ, परिवर्तन अराइछ, हमरा परिवर्तन इसा संस्कृति हराइछ। छाँटकाँट रीतिरिवाज अन्य देशकी भैछ, भेषभूषा खानपान विदेशको रैछ। नेपालको नेपालीपना माटोमाइ मिलाइछ, इसोइ अरी नेपाललाई सिंगापुर बनाइछ। देशमाइ कुरीति बढी विकृति शिर चढी, पश्चिम्या प्रभाव पडी हेरिहाल घडी। आवेश झिकझिक बढी समस्या भई खडी, समाधानको बाटो छाडी झड्जाली पगडी। सबै मिली बाटो खोली दियाले देश चली, सुख समृद्धि तबै मिली भावना भया भली। नेताकी होडबाजी चली एकता बिगडी, इसोइ भया जनता जिउलै हाण्दिन्ना सिकडी। धार्मिक माघको मैना वर्षौं वर्ष आउन्या, उत्तरायण सुरु हुन्या नरहरि मनाउन्या। गंगाज्यूको दर्शन हुन्या, भावअन्सार फल पाउन्या, खाना खानाइ व्यवहार हुन्या, कौवा लै खान पाउन्या। तीर्थस्थल मेला हुन्या, नरनारी जन हुन्या, आफन्तकी भेटघाट हुन्या, रमाइलो मन हुन्या। परम्परा चलिरन्या, सद्भाव धेकिन्या, गिदारुका गीत लगै चिलिममा लेखिन्या। नेताको प्रचार हुन्या, भजन कीर्तन हुन्या, काइँ कसी वैँ जसी हुन्या, व्यापारी धन हुन्या। हुक्का चिलिम तेरी बलाइ, गिदारुलाई चलाई, लेख्या भ्या पर्वकी भलाइ, निको लाग्द्या सबलाई, लेख्या भ्या पर्वकी भलाइ, निको लाग्द्या सबलाई। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीले लेखिराइछ, धोबी सद्दा प्रेमी मेरा कति गैलो माया शीर्षकमी। धोबी सद्दा प्रेमी मेरा कति गैलो प्रीति, मद्दा जिउना सँग साथ उइ पुरानी थिति। मेरा बुवा स्वर्गीय भया यै निस्सा मौसिर, इष्टमित्र आफन्तकी भेटघाट आखिर। ठाउँ ठाउँका मलामी पुग्या दुई दिनका बासा, नै त धन नै सरकार के थ्यो मेरी पास। दोगडा केदार गाउँपालिका ढिकगोरङ गरखा, सिम्चानीका पुर्चुणीका अनेक थरका। तल्ला देका गोरा गाउँका बुवाकी मावली, सित्तड भौनेली गाउँका श्रीकोट रिखाली। मठै राजा न्वाकट है बझाङका आया, हृदय शीतलो भयो भौतै मया पाया। रातभरि पहरा दिन्या, सम्झाउन्या बुझाउन्या, खर्च पर्च खोजी ल्याउन्या, बुवा सम्झिरुन्या। दुधी नाली निको नौली पाकेका फलफूल, शवयात्रा सामिल भया मायालुकी हुल। मौजौले खिरमाणा खाया भिट्टालु कोसेली, शुभचिन्तक दाजुभाइले भौतै माया जेली। मर्या पछा मैली भिट जिउना छना पथ, गाउँघर लुक्याको रैछ उइ पुरानो सत। 300 मलामी भया भौतै छिड्को दिन्या, बल्ल मेरा आँखा खुल्या मायालुलाई चिन्या। मुद्दा मामला मसान घाट जैले दियो साथ, हितैषी आफ्नो उइ हो नीतिशास्त्र बात। टाढा बस्या आफन्तको संवेदना थियो, फाट्या मुटु कलेजीमा टाँको लगाइदियो। गौदान भिटी चिनी चाहा दाल तेल चाङल, बैतरणी तरौनाकी बाटाको सामल। लाग्यो ऋण तिरौँला कि थपाजी पाउँला कि, मनको धोको बिस्याउना कि पहाड आउँला कि। दुःखमा माया भोकमा गाँस धो गरी खायाको, सतीजुग भयाको कुरा कलजुग पायाको। मधेसको मन मरिग्यो, पहाड छुटिग्यो, ताता त्वाको बसेरो भ्यो, हृदय भुटिग्यो, ताता त्वाको बसेरो भ्यो, हृदय भुटिग्यो। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीले लेखिराइथ्यो, धोबी सद्दा प्रेमी मेरा कति गैलो माया शीर्षकमी तिलकपुर कञ्चनपुरबठे। एक रचना गुरु गोविन्द बसन्तजीको छ, भीमदत्त नगरपालिका 18 सिर्जन टोल कञ्चनपुरबठे लेखिराइछ, योग गरौँ रोग कोभिड भगाउँ शीर्षकमी। योग रैछ संसारमा ठुलो औषधिको मूलो, योगको जन्म भयो वादी ज्ञानको पुलो। पेटको कब्जियत निको लगाइदिन्या भोक, निको गद्द सक्द्या योग शरीरको रोग। योग रैछ औषधि जनको चट्कन्या भट्कन्या, निको गरी आराम दिन्या कम्बर सट्कन्या। पूर्व मेची पश्चिम काली सम्पूर्ण नेपाली, उठी गया योगकर्मी योग ध्वजा उचाली। ज्ञानी विद्वान सतकर्मी योग गुरु भया, रोगी व्याधि लुला लङ्गडा योग सिक्न गया। योग रैछ औषधि ठुलो सबलाई निको गद्या, चट्कन्या भट्कन्या निको औरलाई नसद्या। दीर्घ रोगी भुँडी भरेका योगतर्फ आया, योग सबले गद्दा गद्दा निकोइ फल पाया। योग शिक्षा संसारमा ठुलो निस्वार्थको सेवा, रोगी मान्छे योग गर यैले दिन्छ टेवा। योग सिक्दाइ गरिब धनी पैसा चाहिनैन, योग जसो औषधि मूलो अन्त पाइनैन।
योगका शिविर छन् हाम्रा देशभरि, रोगबाटी मुक्त हौ सबले योग गरी। रातै उठी परभातै गंगा स्नान गरी, सुख शान्तिको दियो बाल जपी नाम हरि। रोग निको गच्छ योग शरीरलाई चंगा, योग रैछ औषधि रोगको दिनो ज्ञान गंगा, योग रैछ औषधि रोगको दिनो ज्ञान गंगा। गुरु गोविन्द बसन्तजीको रचना थियो यो। बहुत बहुत धन्यवाद गुरु गोविन्द बसन्तजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसी सुण्दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला, उज्यासम्मैकीलाई नमस्कार।